सर नमस्कार।
नमस्कार।
जनै बुनिरहनु भएको छ नि त?
अब यही परम्पराले गरिआएको कुरा गर्दै जानुपर्छ भन्ने यो उसले भन्यो, आफ्नो बर्माले भनेर यही गर्दैछु म।
कति वर्षदेखि हजुरले यो जनै बुनिरहनु भएको छ?
मैले जनै बुन्न थालेको करिब करिब 17 वर्ष भयो।
17 वर्ष है, कन्टिन्यू बुनिरहनु भएको छ।
17 वर्ष कन्टिन्यू।
यो विधि हुन्छ होला नि होइन बुवा? जस्तो यो जनै बुन्ने भनेको यो के के हुन्छ अलिकति भनिदिनु न।
हुन्छ हुन्छ, जति भने पनि हुन्छ।
यो जनै बुन्ने विधि कस्तो के हुन्छ, यो यसमा प्रयोग हुने धागोको विशेषता होइन?
हजुर, ए विधि अब धागो यसको जनै बुन्नेको विधि यो एउटा मानिसको लागि एउटा सत्यताको चिन्ह भएर भनिन्छ जनैलाई। परम्परादेखि हाम्रो बाबुबाजेले भनिआएको चाहिँ सत्यताको चिन्ह हो यो। यसलाई समातेर कसैले केही कुरा गर्यो र त्यसलाई साँच्ची नै साँच्ची दिलाउनु पऱ्यो भने जनै समातेर घर भाग्ने भन्छन् क्या, जनै समातेर कुरा गर्छन्। यो मैले त पञ्चशिखा आएको जनै लगाएको छु भन्छन्, पञ्चशिखा बनाएको हुन्छ यसमा। र त्यसले गर्दाखेरि यो जनै लाउनु एक किसिमले परम्पराको एउटा रीतिरिवाजलाई मान्नु, अर्को रखे हुनको निम्ति पनि जनै लाउनु पर्छ भनेर भन्ने जुन मेरो माने पहिलेका बाबुबाजेबाट थाहा पाएको थिएँ मैले, त्यही अनुसार जनै लाउनुपर्छ भन्ने मेरो धारणा पनि भयो र अनि मेरो बाले बनाएको देखेर जनै बनाउनुपर्छ भन्ने पनि मलाई धारणा भएर मैले सिकेँ र बनाउन थालेँ। र अहिलेसम्म मैले जति अब जनै पञ्चशिखा बिहान उठेर एक फेर पञ्चशिखा समातेर होइन सन्धि भन्नु भनेको ध्यान गर्नु जस्तै हो भनेर भनेको सुनिएको थियो। त्यही हिसाबले मैले अहिलेसम्म बिहान उठेर सन्धि भन्छु, ध्यान गर्छु, पञ्चशिखा हातमा लिन्छु र यो एउटा सत्यको चिन्ह हो भनेर मैले मानेको छु र परम्पराले पनि त्यही भने मैले सुने भएर मैले त्यो मानेको छु।
यो धागो चाहिँ कहाँबाट आयात गर्नुहुन्छ कि?
यो धागो म पहिला काठमाडौँ उसबाट त्यो के भन्छ नाम आउँदैन फेरि, हाँडीगारा खाने ठाउँलाई त्यो भन्छन्, त्यो पहिला हाँडीगारा राख्थ्यो, त्यो के टोल भन्थे त्यो बाङ्गीमुढाभन्दा तलतिर हो, असलको वल्लो छेउ बाङ्गेमुढाबाट सो तल त्यो के भन्छन् त्यो यो वल्लो उसबाट पर जाँदाखेरि डल्लोबाट जाँदाखेरि बाङ्गेमुढा माथि भयो, त्यो बाङ्गेमुढाको रोडबाट आएर त्यही त्यहाँ छ नि, चौबाटो छ नि त्यहाँ त, यता उता चौबाटो छ हो, त्यसको तलपट्टि देवल छ, त्यो देवलको साइडबाटै ल्याउँथेँ मैले।
असनको।
जस्तो नि सर हजुर त लामो समयसम्म टिचिङ पेसामा पनि आबद्ध हुनुभयो होइन?
हजुर,
अनि हजुरले भन्यो मैले यो 17 वर्ष भयो सुरु गरेको भन्नुभयो। पहिलेको 17 वर्ष हजुरले सुरु गर्दा र अहिलेको चाहिँ अवस्था आइपुग्दा जनै लाउनेहरूको सङ्ख्या चाहिँ कस्तो पाउनु भएको छ
जनै लाउने सङ्ख्या चाहिँ घटेको पाउँछु, यसको महत्त्व नबुझेको, महत्त्व नराखेको पाउँछु मैले बढी मात्रा।
है? कि
हुन त नराखे पाइन्छ भन्दाखेरि यी आफ्नै वरिपरि हेर्दाखेरि मात्रै हो, नत्रखेरि टाढा टाढाबाट पनि मान्छे जनैको महत्त्वै भएर होला टाढा टाढा मान्छे आउँछन्, आउनु त राम्रो जनै बनाएको छ अरे भनेको सुनेर होला, अब के हो आउँछन्। तैपनि यसो हेर्दाखेरि आज लायो भोलि मिल्काउने, त्यसको महत्त्व नभएको त हामी अब हामीले के भोगेर आयो भने जनै चुड्यो भने अर्को नफेरिन्जेलसम्म बोल्नु हुँदैन, हाता भाउ लाएर माग्नुपर्छ भनेर त्यही गरेर आएको मान्छे। अहिले त त्यो त छैन, अहिले दिन लाग्यो भोलिपल्ट लुगा फर्केर चौसी आयो भने गयो, चौसी निस्केर गयो त्यो। त त्यो अवस्था छ भनेपछि सायद जनैको महत्त्व नबुझेको हो कि, त्यो जमानाले त्यो गर्यो कि, अथवा महत्त्व नबुझेको हो कि, अथवा बुझाउने कुनै एउटा संस्कारले बुझाउन नसकेको हो कि, त्यो चाहिँ
जस्तै सरले अघि भनिहाल्नुभयो धेरैतिर आउनुहुन्छ जनै लिन। अहिलेसम्म चाहिँ हजुरको रेकर्डमा हजुरले बनाएको जनै लिन चाहिँ नेपालको कुन कुन क्षेत्रबाट आउनु भएको छ अथवा अर्डर गर्नु पनि भएको होला, हजुरले पठाइदिनु भएको होला, कहाँ कहाँसम्म गएको छ भयो?
क्षेत्र भनेको अब काठमाडौँ जान्छ, काठमाडौँमा भनौँ न बाबुहरू जस्तै बस्ने मान्छेहरू जान्छ।
हजुर।
अनि यो अरू बाहिर चाहिँ यहाँबाट मलेखु भयो, अनि त्यहाँबाट नलाङ भयो, खरी भयो, मैदी भयो, ढोला भयो, सुनखानी भयो, पाल्पा भयो, धादिङबेसी भयो, यही हो मेरो एरिया।
जस्तो नि भोलि जनै पूर्णिमा पनि पर्दैछ, एउटा यो नेपालीहरूको हिन्दू धर्म मान्नेहरूको एउटा राम्रै पर्वको रूपमा पनि लिन्छ होइन।
हजुर हजुर।
अनि भोलि चाहिँ नै जनै लाउनु पर्ने, जनै फेर्नुपर्ने चाहिँ किन होला
त्यो एउटा रक्षाबन्धन, यो पूर्णिमालाई ऋषि तर्पणी, ऋषिहरूको बारेमा महिमा भएको पुण्य भएर भनिन्छ।
पनि भन्छ।
त त्यही कारणले गर्दा यो पूर्णिमा त्यो रक्षाबन्धन माने धागो बाँध्यो भने डोरो भन्छौँ हामी, डोरो बाँध्यो भनेदेखि रक्षा हुन्छ अरे, मानिसको लागि रक्षा हुन्छ अरे भनेर हामीले यो बाँध्न थाले अरे, बाँध्ने गरे अरे। र सँगसँगै यता पञ्चशिखा भएको जनै उता माने मन्त्रीको डोरो लाउँदाखेरि र शरीरलाई रक्षा हुन्छ भन्ने हिसाबले यो गरेको हो भन्ने मैले जाने चाहिँ त्यति।
त्यही भएर भोलि चाहिँ विशेष पर्वको रूपमा मनाइन्छ।
भोलि चाहिँ विशेष पर्व, जनैपूर्णिमालाई विशेष पर्व माने हिन्दूहरू माने पहिले त अब जन लाउने र नलाउने कुरा थियो होइन, जन लाउनेहरूले विशेष पर्व मान्नुको कारण त्यो हो।
जस्तो नि हजुरले दैनिक चाहिँ कति उत्पादन गर्नुहुन्छ? यसरी बसेर बुनिरहेको देख्छौँ हामी जहिले पनि,
यसरी बसेर बुन्दाखेरि अब ऊ जम्मै बताउनु पऱ्यो।
कति जोर बन्नुहुन्छ त?
अब म लहरा लुहरु गरेर बनाउनु जान्दिनँ, सही तरिकाले बनाउँदाखेरि आजै यो त्यो आजै नै थाहा हो। आज मैले बिहानदेखि यही हो बनाएको, नबनाए होइन।
हजुर,
भाखाएर भार नआउँदै बनाएन, भाखाएर बसेर बनाएको यही हो। म करिब राम्रो छिटो गरेर अथवा अर्थ नगरी गरेँ भने 25 जोजना बनाउँछु दिनको, बनाउन गरन्त्याउन मात्रै।
दिनको
तर अरू सबै गरेर चाहिँ 15 जोरभन्दा पत्ला। अब बिहान उठेर सङ्लिन, बाट्न, तेप्र्याउन, गरन्त्याउन गर्दाखेरि बेलुका जम्मा 15 जोर जनै तयारी हुन्छ। त्यही।
भनेपछि अहिले वार्षिक रूपमा चाहिँ लगभग लगभग यसो हजुरको अनुमानमा कति जति जनाई उत्पादन गर्नुहुन्छ हजुरले?
हजुर। वार्षिक रूपमा मैले प्रलय नै मरिमेटेर गरेँ भन्दाखेरि 3500 जना बनाउँछु
हजुर,
वर्षको।
वर्षको। ठिक ठिकै गरेँ, अब यही यति बनाउँछु भन्ने हिसाबले गरेँ भने 2500, 3000 त्यति।
कसरी दिनुहुँदैछ त जनाई?
जनै योभन्दा अगाडि त 10 रुपियाँ जोड दिएको थिएँ, अनि अहिले वर्ष चाहिँ धागो अति नै महँगो भयो।
हजुर,
मैले 80 रुपियाँ ल्याएर धागो जति जनै भयो, 120मा ल्याएर धागो लहरी त्यति जनै भयो। भनेपछि मेरो मिहिनेत बढी लाग्यो भनेर त होइन, तर धागो बढेको हुनाले अहिले आजसम्म 12 रुपियाँ, भोलिबाट 13 रुपियाँ यसरी भाउ राखिदिएको छु मैले। र आजसम्म 12 रुपियाँ बेचिरहेको छु, भोलिबाट आएँ 13 रुपियाँ, मन्तरिया लगायो नि नमन्तरिया लगायो नि, त्यसरी भाउ राखेको छु।
ए भोलि। हजुर। ए जस्तो सर यो मन्तरेको र नमन्तरेको कस्तो हो यो जनैको चाहिँ कसरी के फरक?
फरक के हुन्छ?
मन्तरको नमन्तरको त यो नमन्तरको एउटा काँचो धागो भयो, यसको त कुनै ऊ भएन नि महत्त्व, यो लाएर त महत्त्व भएन।
हजुर, होइन।
अब मन्तरे भनेको वेद पढेर रुद्री के के पढेर बाहुनले त्यसलाई शुद्ध बनाएको हुन्छ होइन, त्यो जलहरीका जल हालेर के के गरेर शुद्ध बनाएको हुन्छ।
हजुर,
त्यो शुद्ध भएपछि शुद्ध भएको रक्षा गर्ने डोरो भएर लाउने हो।
जस्तो अहिले सरले बनाउनु भएको चाहिँ यो मन्तर्न बाँकी हो, मन्तर्न बाँकी।
यो बाँकी, यो बाँकी, यो लाइँदैन।
ए यसलाई चाहिँ भोलि जनै पूर्णिमाको दिन।
भोलि जानुपर्ने यो लगाएर यसलाई मन्तरेर ल्याएपछि मन्तरीमा त्यही भनौँ न, अब बाहुनले वेद पढ्ने, के के रुद्रीहरू के के पढ्छन्, त्यहाँ हवन सवन के के गर्छन्,
पहिला पहिला नि सर हजुरको मैले थाहा पाएको पुरोहितले आफ्नो जजमानको लागि जनै बनाइदिन्थे है। आजभोलि त त्यो पुरोहितहरू नै अब बसाइसराई भएको छ, कति बाहिर जानुभयो होइन, बनाइदिन्थे।
बनाइदिन्थे। बनाइदिन्थे, बनाइदिन्थे, जनै बनाइदिन्थे।
अब अहिले त्यो चलनै हरायो।
हरायो अहिले, अहिले
अब अहिले तपाईँ जस्तो मान्छे निस्किँदाखेरि मात्रै जनै लाउन पाउने भयो नत्र।
जनेवा लाउनु पाउने भयो, नत्र भनेदेखि लाउनु त लाउनु रहेछन्। अब उयो विनियमका डोराहरू लाउनु त अझ के फरक परेर नियमसँग चाहिँ अहिले जान लाउन करिब करिब दुब्लो भइसक्यो।
जस्तो नि सर अहिले त अब हजुरले यसरी मेहनत गरेर घर गाउँमै मजाले बुनिरहनु भएको छ होइन। यो चाइनाबाट मिसिनले बनाएर धमाधम अहिले चाहिँ नेपाली बजारमा जनै ठेलीका ठेली आउँछन् होइन।
हजुर हजुर हजुर,
त्यो जनाइ हेरिकन यो जनाइ त धेरै फरक हो नि है।
धेरै फरक हो, धेरै फरक हो। त्यो मैले बनाए भएर मैले भन्नु कुरा अलि ऊ होला है, तर त्यो फरक, धेरै फरक।
हजुर,
त्यो जनै लाउनु नलाउनुको उनी भयो।
कुनै मतलब मेरो लागि त कुनै मतलब छैन लाउनु नलाउनु।
सरलाई अर्को सोधेँ, यो जनै नै चाहिँ किन लाउनु पर्ने, यसको महत्त्व के होला? अघि त अलिअलि कुरा अझ विस्तृत भनौँ न यसको।
खासै महत्त्व, यसको महत्त्व भनेको रक्षाको निम्ति र परम्परालाई धान्ने निम्ति नै हो, रीतिरिवाज नै हो यसको मुख्य कुरा चाहिँ।
हजुर।
जनै लाउनु भनेको अब छेत्री बाहुनले जनै लाउनु भएर एउटा रीतिरिवाज बस्यो, त्यो रीतिरिवाजलाई अड्याउनको निम्ति, त्यसलाई धान्नको निम्ति र पञ्चशिखा भएको जनै मन्तारेको जनै लाउँदाखेरि शरीरलाई रक्षा हुन्छ भन्ने यति निम्ति हो जनै लाउने मेरो अनुमान।
यो बाहुनले लगाउने र तपाईँको छेत्रीले लगाउनेको पनि डोरा फरक छ होइन?
अघि चाहिँ बाहुनले लगाउने 6 डोरा, छेत्रीले लगाउने 3 डोरा भन्थे, तर अहिले त्यो होइन,
हजुर हो,
अहिले सराबर एउटै एकै खालको लाउनुहुन्छ।
सराबर एउटै खालको
एउटै खाले लाउँछ।
अरू यो तराईका अरू ब्राह्मण समुदायले पनि लाउँछन् नि, जस्तो अब यो
लाउँछन्,
झाहरू
झाहरू भए होइन, अरू कुनै जातिले लाएको हजुरलाई थाहा छ बाहुन छेत्री बाहेक?
लाउँछ। जनै लगाएको बाहुन र छेत्री बाहेक अरूले जनै लगाएको मैले थाहा पाएन। डोरो त लाउँछन् नेवारहरू बेग्लै तरिकाले लाउँछन्, उनीहरू जनै जस्तै डोरो लाउँछन्, तर जनै लगाएन उनीहरूले, मन्तर लाउँछन्, लाउनु त लाउँछन् नेवारहरूले, तर उनीहरू जनै लगाएन, जनै होइन।
लाउँछन्।
अनि
जस्तो नि सर, अब आजभोलि हजुरको भनौँ न, अब हामी केटाहरू युवाहरू चाहिँ तपाईँको यो जनै लाउँदाखेरि पाखुराबाट झर्छ, सर्ट लाउँदाखेरि काम गर्न गाह्रो भयो भने खोलेर कतै यसो नुहाउँदा राखिदिने एकदमै बढेको छ।
राख्ने
अनि नाङ्गै शरीर हिँड्दा हुन्छन्, यो धेरै नै बढेको छ।
नाङ्गे हुन्छ।
जनै पूर्णिमामा आएर लाउँछन्, 2-4 दिनपछि खोलिदिन्छन् फेरि।
यो खोलिदिन्छ। यो चाहिँ साह्रै अवैध हो क्या, यो चाहिँ गर्नुहुने कुरा हो यो।
कि लाउँदैन नलाउनु बरु होइन,
हो, लाउनु नलाउनु पऱ्यो होइन भने यो अवैध कुरा हो।
यो चाहिँ
जनै लाएर जनैकै मारेर नराख्नु व्यवस्था गर्नु चाहिँ त्यो चाहिँ एकदम नराम्रो कुरा हो, त्यो बेठिक हो। त्यो यसको महत्त्व नबुझिकन लाउनु किन, लगाइसकेपछि त यसलाई फेरि यसको महत्त्व त बुझ्नु पऱ्यो नि।
पऱ्यो नि त।
हामीले भन्नु अब परम्परा नधानिकन धान्न भनेरै त्यो हामीलाई माथिबाट तलसम्म सिकाउँदै आएको हुन्छ नि। मेरो बाले मलाई सिकाउनु भयो, म मेरो छोरालाई सिकाउँछु, त्यो सिकाउँदै आयो भएर गरे त हो नि यो, होइन? त्यसलाई यो केही पनि होइन, के ऊ होइन, के अर्थ लाउन सक्नु पऱ्यो, यो केही पनि होइन भएर होइन भने त्यो त एउटा परम्परालाई धान्ने, शरीरलाई रक्षा गर्ने रक्षाबन्धन हो नि त्यो।
जस्तो यो जनै लगाएपछि गर्न हुने नहुने यस्तो कर्महरू पनि छुट्याइएको छ होइन?
छुट्याइन्छ त्यो जनै लगायो भने मैले अघि नै भने जनै लगाएपछि गर्नुहुने कर्म छुट्याइन्छ भन्ने कुरा मैले अघि नै भने नि। कुनै कुरा सत्यता देखाउनु पऱ्यो भने पञ्चशिखाले गर्नु भन्छ। यो त पाँचवटा शिखा, पाँचवटा हुन्छ, एउटा शिखा पाँच गाँठा हुन्छ। त्यो त यसरी यसो गरेर यसरी गरेर यो यहाँ चारवटा अनि यो माथि टुपीको शिखा एउटा भने त पाँचवटा हुन्छ अरे।
हजुर।
यो पाँचवटा शिखा यो चारवटा गाँठा भएको शिखा समातेर यो माथि यसो गरेर कुनै धर्म भएको कुनै सत्य असत्य कुराको गऱ्यो भने त्यसले भोग्नुपर्छ। त्यसको अर्थ त्यो
पहिला पहिला कानमा जनै लगाउनु हुन्थ्यो नि यो हाम्रो शौच गर्दाखेरि।
कान त्यो कानमा जाने लाउँछन् त्यो जस्तो दिशा पिसाब गर्दा, दिशा पिसाब गर्दा त्यो चलन छ अहिले पनि, जनै लाउने त्यो गर्छ,
शौच गर्न जाँदा हो त्यो अनिवार्य गर्नु पर्यो है, त्यो नियमभित्रै पर्यो।
अनिवार्य गर्नुपर्छ त्यो, नियमभित्रै पर्छ। जब सफा भइँदैन त्यो गरेर अनि तबसम्म त्यो
हजुर। भनेपछि जनै त हाम्रो संस्कारसँग जोडिएको कुरा भयो सर।
संस्कारसँग
तर आजभोलि बिस्तारै हामीले त्यो छोड्यौँ नि सर। जस्तो अब खानपिन पनि अर्कै भएको छ, जीवनशैली फरक अप्नाइसकेको छ।
छोड्यौँ। त्यो त्यही त नि फरक भएको छ, विकास त भएको छ, कस्तो विकास भएको छ भन्ने ऊ भएन क्या, थाहा भएन कि परम्परालाई छोडेर विकास के विकास भयो, खै भयो भएन, यस्तो भयो क्या। परम्परा विकास गर्नु छ भने परम्परालाई जनै मिल्काउँदै विकास त हुँदैन नि।
परम्परालाई पनि संरक्षण गर्दै विकास गर्नु पर्यो।
पऱ्यो विकास गर्ने भने त परम्परालाई संरक्षण गरेर गर्नु पऱ्यो।
पऱ्यो।
एउटा जनै नलाउने विकास त भएन नि, त्यो त केही उ भएन। मेरो मान्यता भन्ने त्यो हो।
जस्तो हजुरले यो बनाइरहनु भएको छ नि अहिले हातले, यो कतिको जोखिम हुन्छ, हात काट्ने डोरी कतिको दुख्छ, के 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 हुन्छ, अलिकति कठिनाइ बताइदिनु न।
हजुर, हात काट्नु त यो कठिन हुन्छ। यो हात यो तरिका मिलाउनु सकेन भने यहाँ छट्टै काट्छ, यो दुईवटा यहाँ मेरो डोमा छ यहाँ र यहाँ ट्याक्कै छट्टै काट्छ यहाँ यो दुईवटा। र अब मैले त 17 वर्ष भने नि, तर मेरो केही भएको छैन।
हजुर।
यो यस्तो मान्छे पनि आइपुगेको थियो म हटाएँ कि तपाईँले यसरी नबाट्नुहोस्, चर्खामा बाट्नुहोस्। यो यहाँबाट त्यो यो त उ त्यो कप्टेरो घसार्नुपर्छ नि बाटो त, तपाईँको यहाँदेखि यहाँसम्म खा लगाएर तपाईँको यो पाकेर खतम हुनु होला भन्ने मान्छे नै आएको थियो। त्यसकारण म यो लाउँछु, खाली तिग्रामा बाट्दैन, यो लाउँछु र यो माथिबाट मैले यो बनाएको छु ठ्याप्पै त्यो लाउँ यहाँ फेरि माथिबाट बान्ने, अनि त्यहाँबाट गर्दाखेरि मैले 17 वर्षभन्दा मलाई केही पनि भएन।
ए हजुर। यो तपाईँले अम्लोमा चाहिँ जनै मजाले अड्काउनु भएको छ नि चारो कसरी त्यो होइन, त्यो एउटा तरिका रहेछ जस्तो त्यो हेरिरहेको छु हो।
हो त्यो बनाउने तरिका हो त्यो, त्यसलाई गरन्त्याउने भन्छन्, त्यो गरन्त्याउने तरिका हो।
ए अहिले हजुरले गइरहेको चाहिँ गरन्त्याउने हो।
यो गरन्त्या हो मैले।
ए यो गरन्त्याएपछि अब चाहिँ
अब यसलाई मन्त्रीपछि यो लाउनु फिट भयो।
हजुर हो।
अनि सरको थोरै अलिकति हजुर भनौँ न सर, अब तपाईँकै विद्यार्थी पनि पऱ्यो, म त शिक्षक पेसामा हुनुहुन्थ्यो लामो समय है, अनि पेसा छोड्ने बित्तिकै सुरु गर्नुभएछ है?
हजुर हजुर। पेसा नछोड्दै सुरु गरेँ।
ए
पेसा छोडे त 64 सालमा त,
हजुर, ए
पेसा छोडे 64 सालमा, मैले बनाएको 17 वर्ष भयो भनेपछि त्योभन्दा अगाडि, तर धेरै थोरै कुरा मात्रै हो।
हजुर, अगाडि हजुर
त्यहाँबाट यता चाहिँ म फुर्सदी भएँ, धेरै बनाउन थालेँ।
हजुर,
त्योभन्दा पहिला चाहिँ यो छोड्न चाहिँ मैले छोडिनँ आफ्नो ऊ, तर थोरै बनाउँथेँ आफूलाई यसो वरपर गाउँघरको लागि।
रिटायर्ड लाइफ चाहिँ हजुरले एक तरिकाले जनै बनाएरै
त्यहाँबाट यता आएपछि त फुर्सद भइयो। अनि त्यहाँबाट त अनि बढी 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 उता ग्राहक पनि बढी हुन थाले, यता आफूलाई पनि बढी बनाउनु फुर्सद भयो, बनाउनु थाल्यो। त्यो भयो।
कतिको अब खर्च पनि छ, कतिको यसो आम्दानी चाहिँ के हुन्छ त सर?
आम्दानी त यो यस्तो बसी बिहालो भन्दा पनि हुन्छ।
बसी बिहाले मात्रै हो कि? हजुर,
अब बाबुहरूले हेर्दाखेरि आम्दानी भए भनिदिँदा नि हुन्छ, किनभने अब म 12 रुपियाँमा बेच्दाखेरि अब 30 माने 3000 जना बेच्दा करिब करिब 35-32 हजार रुपियाँ त होला, हुन्छ होला नि, भएन होला।
भयो भयो
100को हजार त यसै जसमा दिँदा पनि भएको थियो भनेपछि 32,000 रुपियाँ होला।
भएको थियो।
त्यताबाट हेर्दाखेरि त प्रलय नै भएन र त्यताबाट हेर्दा त। अर्कोबाट हेर्दा यो यसको यो गर्नलाई जति ऊ छ नि, अनि अब धागो चाहिँ 80 रुपियाँ किनेर ल्याउँथे पहिला, अहिले त्यति धागोलाई 120 पर्छ भनेपछि पहिला 2500को धागो ल्याउँदा म एकजना बनाएर बेच्थेँ, अहिले 6000 धागो ल्याएर एकजना भयो। त्यो 32,000मा 6,000 घटाएर अरू फाइदा भने नि भयो, मेरो मिहिनेत भने नि भयो, मेरो शुद्धता भने नि भयो, जे भन्नुहुन्छ त्यही भनिदियो हुन्छ त्यसलाई।
हजुर, जस्तो नि सर, अब भोलि अब हामीहरूलाई जनै अब एक त लाउन छोड्यौँ मैले भने, भोलि यो बनाउने बाट्ने त हामीले नआउने नै भयो अब।
नआउने नै भयो, त्यो चाहिँ सिक्नुपर्छ। के गर्ने,
त्यो त यो सिप सिक्न चाहँदैन नि अहिलेको पुस्ता होइन, सबै रेडी गरेर ल्याइदिएको चाइनाले।
कता चाहने यति यतातिर रेडी गरेर ल्याएको छ, यहाँ म जान्ने भनेर बनाउनुले पनि अब धेरै बनाउनु पऱ्यो नि, धेरै लिनु पऱ्यो नि। अब त्यो गोल्ड एउटा यत्रो हुँदो रहेछ नि, त्यो लरियो धागो, त्यो उसमा बेरेको काठमा बेरेको यत्रो हुँदो रहेछ एउटा, हो त्यो ल्याएर गऱ्यो स्वारेर तान्यो तिन डोरा, ऊ पलेटी बसेर तिन डोरा स्वाइँ समाएर गाँठो पारिदियो झर्ने,
हजुर,
छिटो पनि हो सजिलो पनि।
केही गर्नु परेन नि। त्यो त्यति त्यो घुमाएर तिग्रा घुमाएर गाँठो पारिदिएपछि सिद्धि भयो। मैले हात खाएर सेप्नु पनि परेन, केही पनि परेन। त्यसो पनि गर्
भनेपछि यो विकासले अझ अघि हजुरले भने जस्तै एउटा यो परम्परालाई मास्दै पनि गयो, अनि यो विकासको कारणले यो छिटो छिटो हुँदाखेरि यो हजुरले भने जस्तै हातले बुन्ने यो विधि पुऱ्याएर बुन्ने चलन पनि हराउँदै गयो, अनि मान्छे सुखभोगी भए।
मास्दै नि गयो, हराउँदै गयो। सुखभोगी भए, सुखभोगी त भए, तर मलाई चाहिँ अस्तित्व छोडेर सुखभोगी हुनु त्यति ठिक लाग्दैन, भएन जस्तो लाग्छ कि भएर के गर्ने भयो भन्न त भने हो।
जस्तो नि भोलि अब जनैपूणिमा होइन, रक्षाबन्धन पनि भन्छ, महत्त्वपूर्ण चाड हो।
हजुर हजुर।
यो चाडको अवसरमा चाहिँ अब यो भिडियो हेरेर हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब म एउटा अपाङ्ग मान्छे है, 40 वर्षसम्म भन्ने स्कुलमा पढाएँ र अहिले रिटायर भएर आएको छु। जे होस्, एउटा कर्मले अपाङ्ग भएको कारणले सायद कसैको लागि केही सेवा गर्न नसकौँला, अनि मनले चाहिँ हृदयले चाहिँ म सेवा गर्नलाई बढी चाहना राख्ने मान्छे हो, गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त मेरो यो एउटा यो सेवा भनौँ अथवा नाफा भनौँ, के के जे भने पनि भयो। त यो पनि एउटा परम्परादेखि चलिआएको संस्कार नहराओस् भनेर मेरो उसले सकुन्जेलसम्म, मेरो पहुँचले सकुन्जेलसम्म यसलाई म दिगै राख्छु भनेर मरिमेटेको छु। त मेरो सल्लाह हुन्छ भने कसैले यसलाई फेरि आत्मसात गरेर यही तरिकाले गरिदिए र यो संस्कारलाई जोगाइराखिदिए हुन्थ्यो भन्ने मलाई आशा छ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।